एमाले पत्ता साफ भयो, सकिन्छ भनेको थियो। फलस्वरूप केपी शर्मा ओली यत्र यत्र देशमा
त्यही ठाउँमा रहँदै गर्दाखेरि र मेरा चुनाव चिन्ह पनि जुत्ता नै बोकेर आएको कारणले म चाहिँ त्यो जुत्ता
प्रश्नै थाहा छ, अपराधी त्यही ठाउँमा छ भनेको छु, बलात्कारी त्यही ठाउँमा छ, मेरा दिदीबहिनी त्यही असुरक्षित छन्।
यी स्पष्ट भन्नुहोस् न,
मैले
त्यस कारणले गएको
को
जित्ने होइन, जेएनजीले जित्छ, जेएनजीले जितिसकेको छ। जेएनजीले यो भक्तपुरमा मात्रै होइन, तपाईँको लागि बजेट छैन त मिडिया चलाउनको लागि चाहिँ छ, तपाईँको लागि चाहिँ धान्न सक्दिनँ म, तपाईँलाई खर्च चाहिँ मिडियालाई चाहिँ धान्नु।
कति कति
अब कति त के, अब यहाँ कति कति के कति कति न कति
भयो?
गरमले त मलाई कस्तो घाँटी दुखेको।
ल म यहीँ राख्नु न, यहीँ
यसो भन्नु न, यसो भन्नु न तपाईँ,
दिदीकोमा राख्ने,
छोड न यहाँ।
ए मेरो एउटा मिटिङ परेछ भनेर हिँड्छु म तपाईँहरू,
दिदीमा राख्नु क्या,
राखिसक्यो त यहाँ।
ल भोलि आउनुहोस् यहाँ कुरा गरौँ न भनेर जुङ्गाइदिनु न प्लिज
ठिक्क हुन्छ क्या, डबल आउँछ, गजब आउँछ त। मेरोमा राख्नु, म यहीँ राख्नु,
सोध्ने को?
उहाँले सोध्नुहुन्छ
मैले होइन क्या, मैले के सोध्ने हो र?
के नआउनु त,
ए रोड हो त्यो, रोड हो। रोडले त बिगार्छ, छुट्टै राख।
उहाँकोमा लगाइसक्यो।
तपाईँले सोध्नु।
तिम्रो आवाज चाहिँ रेकर्ड गर्न खोजेको क्या लाटा, तिमी कस्तो नबुझेको हो?
रोड तपाईँले राख्नु न त्यो।
यहाँ झुन्ड्याउ न,
ल ल सोध तिमी।
यहीँ राखौँ क्या।
उहाँकोमा झुन्ड्याइसक्यो क्या।
ए मलाई होइन क्या, मेरोमा झुन्डाइसक्यो यहाँ,
अनि ठिकै डबल ठिकै आउँछ क्या, राम्रो आउँछ कि ल ल ल ल सुरु गर, के हुने ल
छिटो गरिहालौँ 2 मिनट है।
ल सुरु गरौँ।
आज त 100वटा भन्दा बढी भयो होला मिडियामा नि। आमै
आजको सेलिब्रेटी तपाईँ नै हो त नि।
ए बस
अब महेश बस्नेतको विरुद्धमा खडा हुने, अब तपाईँ बालन शाहभन्दा कम मान्छे हो र?
भयो,
ल
यहाँ पनि गर्दै हुनुहुन्छ।
सोध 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 सोध।
अब चाहिँ फाइनल भयो है। अब मिडिया अलिक फरक धारबाट जाउँ।
तपाईँ महेश बस्नेत विरुद्ध उठ्दै हुनुहुन्छ होइन?
म महेश बस्नेत विरुद्ध होइन, अपराध र अपराधी हत्याराहरू भ्रष्टाचार विरुद्ध चाहिँ उठ्दैछु।
तर तपाईँले महेश बस्नेत हत्यारा, बलात्कारी, भ्रष्टाचारी तपाईँले भन्नुभएको छ नि त, तपाईँले इङ्गित गर्नुभएको छ।
सुन्नु, इङ्गित गरे होइन,
त्यो भए हुनाले महेश बस्नेत विरुद्ध तपाईँ उठेको भयो।
तपाईँले के सोध्नु भएको? मैले भनेको होइन, मैले म माथि गरेको अपराधको विरुद्ध उच्च अदालत पाटनमा मुद्दा हालेको छु, त्यो मैले भनिरहेको होइन, त्यो प्रमाणित कुरा हो। त्यसैले म माथि भएको अपराधलाई अपराधै भनेको हो। र अहिलेको चुनाव भनेको चाहिँ मेरो मात्रै होइन, आधा आकाश ढाक्ने महिलाहरूको नेतृत्वको लागि, महिलाहरूको हिंसा वञ्चित गराउनको लागि र जेएनजीको मुद्दाको लागि चाहिँ म त्यो मैदानमा उत्रेको हो। किन भन्दा त्यहाँ चाहिँ जो 76 जनाको हत्या गर्ने हत्याराहरू त्यहीँ छन्, त्यही ठाउँमा बस्छन् र त्यही हत्याराले काखी च्यापेर, त्यही गुन्डाले आज ममाथि अपराध गर्ने अपराधीलाई काखी च्यापेर राखेको कारणले दुइटै यो देशको सबैभन्दा बढी भ्रष्ट, दलाल, अपराधी त्यो ठाउँमा रहेको कारणले मेरो उम्मेदवारी त्यहाँ हो।
तपाईँले मनोनयन दर्ता गर्ने बेला एउटा सेतो साडी अनि त्यो जेनजी आन्दोलनको जुन आइकोनिक जुत्ता थियो त्यो लाएर जानुभयो, त्यो छापै हानेर जानुभएको थियो। किन भन्नुहोस् त, के देखाउनु खोज्नु भएको तपाईँले?
तपाईँले के देखाउन खोज्नु भएको भन्नुभएको, मैले अघि नै तपाईँलाई भनिसकेँ, त्यहाँ हत्यारा त्यहीँ छन् र मेरा भाइ बहिनीहरूले वाक स्वतन्त्रता, तपाईँहरू जस्तो पत्रकारले वाक स्वतन्त्रताको लागि आज सडकमा उठ्दै गर्दा, तपाईँहरूले सोधेका क्वेसनमाथि तपाईँहरूमाथि चाहिँ बन्देज लगाउँदै गर्दा, त्यसका विरुद्ध सडकमा नारा लगाउँदै गर्दाखेरि ती अपराधीहरूले मेरा भाइ बहिनीलाई तपाईँहरूलाई गरेका अभिव्यक्तिका विरुद्ध, त्यसपछि ती हत्याराहरूको विरुद्ध म त्यहाँ उम्मेदवारी दिँदै जाँदाखेरि ती हत्याराहरू त्यही ठाउँमा रहँदै गर्दाखेरि र मेरा चुनाव चिन्ह पनि जुत्ता नै बोकेर आएको कारणले म चाहिँ त्यो जुत्तालाई मेरो चिन्हको रूपमा, मेरो जुन निर्वाचन आयोगले दिएको चिन्ह र मेरा जनतालाई बुझाउन सजिलो हुन्छ, त्यही चिन्ह मेरो त्यही जुत्ताको लागि म लडिरहेको छु। त्यो जुत्ता सानोतिनो तरिकाले बनेको जुत्ता छैन, जुत्ता त कम मूल्यमा होला, त्यो इतिहासको पानामा रचिने जुत्ता भएकोले र मलाई निर्वाचन आयोगले तिमी त्यही जुत्ता लिएर जाऊ, तिमी अन्यायमा बोलेकी छेउ, तिमी अन्यायमा लडेकी छोरी हौ र यही अन्यायको विरुद्ध तिमी सडकमा मैदानमा उत्रिँदैछौ भने यही जुत्ता लिएर लड्नुपर्छ भनेर मेरा भाइ बहिनीले मलाई सुम्पिनु भयो। त्यसैले म त्यो जुत्ता चिन्ह लिएर चाहिँ त्यो मैदानमा गएको र मैले फलस्वरूप मेरो चिन्ह चिनाउनलाई म एउटा नारी हो, नारी सेतो सारीमा मेरा दिदीबहिनी धेरैले सिन्दुर पुस्नुभएका छ, कारण त्यहाँ चाहिँ मान्छेहरू मर्नुभयो नि त, त्यो जुत्ता त्यसैले आएको रगत होइन।
तपाईँ चुनाव लड्नकै लागि अरू क्षेत्रहरू पनि थिए, तर भक्तपुर क्षेत्र नम्बर 2 नै रोज्नुको कारण के हो भन्नुहोस् त?
तपाईँलाई मैले भनिसकेँ, यो कतिपटक यो क्वेसन सोध्नुहुन्छ, म तपाईँलाई प्रश्नै थाहा छ, अपराधी त्यही ठाउँमा छ भनेको छु, बलात्कारी त्यही ठाउँमा छ, मेरा दिदीबहिनी त्यही असुरक्षित छन्, त्यस कारणले गएको।
यी स्पष्ट भन्नुहोस् न, को अपराधी को बलात्कारी?
महेश बस्नेत, केपी शर्मा ओली बस्ने ठाउँ गुन्डु हो, गुन्डुका गुन्डाहरूको तहस नहसको लागि म त्यो ठाउँमा उम्मेदवारी हो। महिलाको कारणले इतिहास समाप्त भएको छ। हिजो नि भनेको थिएँ, 2 वर्ष अगाडिदेखि भनेको थियो, नेकपा एमाले पत्ता साफ भयो, सकिन्छ भनेको थिएँ। फलस्वरूप केपी शर्मा ओली यत्र यत्र देशमा हाम्रो विश्वमा चिनिएका पुलिस प्रशासन र यत्र गुप्तचरहरूको संरक्षणमा रहेको मान्छे आफ्नो गाडी चढेर जान नसकेर आज चाहिँ उहाँ हेलिकप्टरको डोरीमा झुन्डेर भाग्न पर्ने स्थिति आयो। ती अपराधी आज त्यो गुन्डुमा छन्।
तपाईँलाई अब चुनाव जित्न त अब धेरै पछिको कुरा हो, चुनावी अभियान गर्नै समस्या हुन्छ, तपाईँलाई ठाउँ ठाउँमा रोकिन्छ भनिन्छ, त्यो तयारी छ भनिन्छ, के छ भन्नुहोस् तपाईँ? चुनावी अभियान गर्न चाहिँ
तपाईँले चुनाव जित्नलाई किन पछाडि भन्नुभयो? चुनाव जित्नलाई किन पछाडि भन्नुभयो?
होइन, चुनाव जित्ने कुरा धेरै पछि
सुन्नु सुन्नु, चुनाव जितिसक्यो शोभा पाठकले। सुन्नु सुन्नु, जेएनजीले चुनाव जितिसक्यो। शोभा पाठक मैदानमा उत्रेको थियो, जेएनजीको मुद्दा बोकेर, जेएनजीको जुत्ता बोकेर, त्यो जुत्ताले यस्ता अपराधीहरूलाई हानिसक्यो। किन हान्यो भन्नुहोस्? शोभा पाठकको उम्मेदवारी नै महेश बस्नेतको लागि धेरै भारी पर्यो र परिसकेको इतिहासले देखाइसक्यो। हिजो मात्रै, अस्ति दयता गरे, हिजो मात्रै मेरो विरुद्ध मुद्दा हाल्न गयो उजुरी, अहिले मात्रै निर्वाचन आयोगले भेरिफाई गर्यो कि मैले चुनावी मैदानमा जान पाइसकेँ। मैले त महेश बस्नेतलाई म साँच्चीकै निर्वाचन आयोगमा मैले मुद्दा हाल्नुपर्ने थियो। जघन्य अपराध, ती तिनवटा अपराधको अपराधी आज चुनावमा जनताको सामु, मेरै दिदीबहिनीको सामु, त्यही भाइ बहिनीका सामु ती रगतका आलहरू सुकेका छैनन्, त्यही व्यक्तिहरूसँग गएर चुनावमा के भोट माग्न जान कोसिस गरिरहेको छ। त्यस्तो व्यक्तिलाई मैले हाल्नुपर्ने थियो, तर मैले किन हालिनँ भन्दा अब जनताले त्यसलाई उत्तानो पारेर देखाइदिन्छन् भनेर मैले हालिनँ र आज म उसको मैदानमा छु। अब जनताले देखाउँछन्।
जित्नुहुन्छ तपाईँ?
चुनाव जितिसक्यो भनिसक्यो, तपाईँलाई मैले के भन्नु?
होइन, फागुन 21 गते आउँछ नि चुनाव त, अहिले कहाँ आइराखेको छ र?
सुन्नुहोस् न, तपाईँले मलाई अवरोध गर्छ भन्नुभयो, कहाँ अवरोध भयो? मनोनयन गरेँ, आज निर्वाचन आयोगले बोलायो, गएँ, मेरो स्पष्टीकरण दिएँ, भेरिफाई भयो, आएँ, माइतीघरमै छु, हिजो पनि सडकमै छु, आज पनि सडकमै छु। त्यो के त्यो गुन्डु भक्तपुर 2 नम्बर क्षेत्र चाहिँ के महेश बाबुको वीरता हो? यो हामी सबै नेपालीको हो, त्यहाँ हामी नेपाली जान पाउँछौँ। यही देशको छोरी हुँ, त्यही ठाउँको छोरी चेली हुँ म पनि। मलाई उहाँहरूले माया गर्नुहुनेछ भन्ने मलाई आशा छ। एउटा अपराधीले त अपराध गर्यो, तर भक्तपुर 2 नम्बर क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धेरै सचेत हुनुहुन्छ। अब तपाईँहरूले शोभा पाठकलाई न्याय दिनुहुनेछ भनेर म त्यो ठाउँमा उभिएको हो।
तपाईँको उम्मेदवारी महेश बस्नेत विरुद्ध कि त्यहाँका अरू उम्मेदवार पनि छन्? हेर्नुहोस्, तमाम छन्।
सबैजना हुनुहुन्छ यस्तो चुनावी मैदानमा। म एउटा मेरो पार्टीलाई बोकेर हिँडेको छु, पार्टीभन्दा र मभन्दा धेरै माथि राखेर 76 जनाको बलिदान बोकेको जुत्ता यति धेरै पीडादायक हुन्छ, त्यो भन्दाखेरि असह्य पीडा छ मसँग। त्यो पीडा मैले भोग्दै आएको र ती भाइ बहिनीले र ती भाइ बहिनीका घरका आँसु, ती आमाका आँसु, म जस्ता नारीका आँसु र म जस्ता नारीका सिन्दुर पछिएका छन्, त्यसका विरुद्ध चाहिँ म त्यो ठाउँमा घुमेको हो। र त्यो म त सबैजनासँग लड्दैछु। कसले बोक्यो जेएनजीको मुद्दा? खै बोकेको? आज माइती घरमा आमरण अनसन बसिरहेका छ भाइ, एउटा भाइ 3 दिन भइसक्यो, कोही आउँदैन यहाँ, कुनै पार्टीका मान्छे आउँदैनन्। अनि जेएनजीका नारा बोकेर यिनीहरू हिँड्ने, जेएनजीलाई काम गर्छु भन्ने के काम गर्छन्? आज माइती घरमा एउटा पीडित भेट्न आउन सक्दैनन् यिनीहरू, यिनीहरूको लागि उठेको हुँ म।
कति भोट ल्याउनुहुन्छ, के छ आकलन भन्नुहोस्?
यसो सुन्नु न, कति भोट दिनुहुन्छ त जनता जनार्दन हो, म होइन। म माग्न जान्छु, जति दिनुहुन्छ त्यति लिन्छु।
तपाईँ जित्ने पक्का छ?
मैले जित्ने होइन, जेएनजीले जित्छ, जेएनजीले जितिसकेको छ। जेएनजीले यो भक्तपुरमा मात्रै होइन, सारा 77 जिल्लामा जितिसक्यो।
हस्, धन्यवाद।
त्यसै कारणले आज केपी शर्मा ओली बालकोट बस्न नसकेर गुन्डु पुगिसक्नुभयो, योभन्दा बढी के जित्ने?
हस्, धन्यवाद।
हस् हस्।